वर्षौंबाट सुकुम्बासीको नाममा हुकुमबासीले कब्जा जमाइराखेको यो ठाउँ आजबाट सदाको लागि सकिएको छ।
अव्यवस्थित संरचनाहरू भत्काउने काम भइरहेको छ।
मरिन्छ होला, मरिदिन्छ, सिद्धियो भन्थ्यौँ, जान्थ्यौँ नि त। माटा सरी माटो माटैमा मिल्थ्यौँ, जान्थ्यौँ।
बाहिर गएर बस्दिनु होला।
बालेन सरलाई विनम्र अनुरोध गर्दछु।
कृपया अव्यवस्थित संरचना भत्काउने काम भइरहेको छ। तपाईँहरू यहाँ नउभिदिनु होला, बाहिर गएर सहयोग गरिदिनु होला। धन्यवाद।
बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। धर्मले चाहिँ भगवान् बुद्धको जो स्थल, पवित्र स्थललाई हामी चाहिँ जोगाउनै खोजेको हो, जोगाउनु पर्छ भनेर बालेन सरकारलाई हामीले सपोर्ट गरेको। तर हामी विकास रोक्ने चाहिँ हामी बुद्धिजन होइन। तर उहाँले चाहिँ भित्र आत्माले बुझेर हामी चाहिँ त्रिपिटकमा चाहिँ नि बसेर हामी पूजाआजा गरिरहेको थियो विश्व शान्तिको लागि। र त्रिपिटकभित्र के छ भने मैत्री र मित्रता र ज्ञान हुनुपर्छ भन्छ मान्छेमा। मैत्री र मित्रता र ज्ञान छैन भने अरूलाई ठोस पुर्याउने, अरूको चित्त दुखाउने, अरूलाई रुवाउने कामहरू अगाडि बढ्छ भन्छ। त्यो चाहिँ बालेनसँग त्यो तिनवटा शिक्षा चाहिँ प्राप्त होस् र बुझोस्। र त्यस कारणले हाम्रो यो 16 नम्बर वडाको यो के अरे उद्यान जमलिङ तेर्मा गोम्बा, यो नाउँ त थाहा छैन मलाई, यो शिव तारकेश्वर धामभित्र छ हाम्रो त्यो गोम्बालाई चाहिँ सकभर संरक्षण गर्नु भन्ने चाहिँ मेरो यो।
दर्शकवृन्द, देखाइरहेका छौँ तीनवटा डोजरहरूले एकैपटक यहाँका अवैध संरचनाहरू भत्काइरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। काठमाडौँ महानगरको मेयर हुँदा नै बालेन्द्र शाहले एउटा सपना देख्नु भएको थियो। यहाँ भएका अवैध संरचनाहरू हटाउने उहाँको योजना रहेको थियो। अन्तत उहाँ प्रधानमन्त्री भइसके पश्चात काठमाडौँमा रहेका अवैध संरचनाहरू केही दिन यताबाट धमाधम भत्काइराख्नु भएको छ र उहाँले देख्नु भएको सपना अब भने पुरा भएको छ। सुकुम्बासीको नाममा हुकुमबासी जनाइराख्नुभएका धेरै व्यक्तित्वहरूको सपना आजबाट चाहिँ सकिएको छ। देखाइरहेका छौँ ठुला ठुला भवनहरू खोलाको छेउमा उहाँहरूले बनाइराख्नु भएको थियो। घर भाडा उठाएर उहाँहरूले राज गरिराख्नु भएको थियो भने आजबाट चाहिँ समाप्त भएको छ।
सकेसम्म हामी चाहिँ बुद्ध धर्मलाई, बुद्ध धर्मभित्र के छ भनेको चाहिँ केलाउनु जान्नु पर्यो, बुझ्नु पर्यो। ज्ञान, शक्ति, ऐश्वर्य, बल, तेज छ। र बुद्ध धर्मले के गर्छ? संसारलाई शान्ति दिन्छ, आनन्द दिन्छ, मङ्गलमय दिन्छ र समृद्धि भरिपूर्ण पनि बनाउँछ। र बुद्ध धर्मले चाहिँ सकेसम्म यो भत्काउने काम र आँच पुग्ने काम र त्रासित हुने काम चाहिँ हुनु हुँदैन भनेर।
भनेपछि हजुरले रिक्वेस्ट गर्नुभएको थियो बालेन सरकारलाई, तर उहाँहरूले हजुरहरूको कुरालाई अटेर गर्नुभयो।
हजुर, अटेर गर्नुभयो। मैले चाहिँ पत्र चाहिँ उहाँ कहाँ पुग्यो, मन्त्रालयबाट मैले जति पनि छ नि हाम्रो यो सागर विकास सबै ठाउँमा पुगिसकेको छ। उहाँले बुझ्यो नबुझ्यो आफ्नो ठाउँमा छ।
उहाँ प्रधानमन्त्री बन्दै गर्दाखेरि चाहिँ हजुरहरूकै सहारा लिनुभयो, तर अहिले हजुरहरूले नै यसरी स्थापना गर्नुभएको, यसरी बुद्ध धर्मलाई चाहिँ संरक्षण गर्दै गरेको, यस्ता खालका संरचनाहरू भत्काउँदै गर्दाखेरि मनमा कतिको चोट पर्दो रहेछ गुरु?
तर अब यो चोटको कुरै गर्दाखेरि त धेरै नै दुःखदायी नै छ। हामीले चाहिँ अब ढुङ्गा त ढुङ्गल के घिउ ढलबर घिउजी भनेर दुःखहरूलाई चाहिँ हामीले निवारण गर्नु भने दुःख चाहिँ निम्त्याएको चाहिँ छ। बुद्ध धर्ममा चाहिँ त्यो छ, दुःखलाई निवारण गर्नु थियो। हामीले चाहिँ के समय होला दुःख, तैपनि यो बालेन सरकारले हामीलाई पुनर्स्थापना भन्दा पनि त्यही स्थललाई चाहिँ नि अझ आकर्षित बनाइदिए, अझ त्यसलाई चाहिँ नि त्यहीँ राख्नु दिए नै हामी धेरै उहाँलाई सल्युट गर्छ कि त्यति हो।
उहाँ प्रधानमन्त्रीको शपथ लिँदै गर्दाखेरि त हजुरहरूकै सहारा चाहियो नि उहाँलाई, होइन?
एकदमै त्यो त अब संसारले बुझ्यो, मैले बोलिरहनु पर्दैन, सबैले देखिसक्यो, करोडौँले देखिसकेको छ नि। उहाँको 108 भिक्षुहरूको चाहिँ नि सामु चाहिँ नि उहाँले दर्शन अथवा गुइबे भन्छ हामीले श्रद्धा लिनुभएको छ नि उहाँले है। त्यो चाहिँ उहाँलाई प्राप्त होस् र साँच्चीकै बुद्धले उहाँलाई आशीर्वाद प्राप्त होस् र हामीलाई साँच्चीकै भयो भने हामीले खुसी बनाउने चाहिँ नि मार्ग चाहिँ नि उहाँले खोलाइदिनु भए हामीलाई धेरै खुसी हुन्छ।
गुनासो चाहिँ के छ अब बालेन सरकारसँग तपाईँहरूको के रह्यो गुनासो?
गुनासो केही पनि छैन, उहाँलाई दोष लगाउँदैन, हामीले दोष लगाउने ठाउँै छैन। किनभने जति भए यो बुद्ध त्रिरत्नको यो मूर्तिलाई चाहिँ नि व्यवस्थापन गरिदिए हुन्छ। गुनासो भने त्यति मात्रै हो। उहाँले गरेको कार्यलाई सराहनीय नै मान्छु म।
हजुर, तपाईँहरू भनेपछि यो मन्दिर मजाले छोड्नलाई तयार हुनुहुन्छ यो गुम्बा, तर मूर्तिहरूलाई चाहिँ व्यवस्थापन गरिदिनु पर्यो भन्ने।
हो हजुर हो, म चाहिँ त्यो विकासलाई बाधक चाहिँ होइन, उहाँलाई त्यही सुझाव छ मेरो। तर उहाँले चाहिँ
हजुरहरूको गुम्बा भत्किँदैछ र पनि बालेनजीलाई चाहिँ राम्रो काम गर्नुभयो भनेर भन्दै हुनुहुन्छ हजुरले।
एकदमै हो, राम्रो काम गर्दैछ, तैपनि बुद्ध धर्मलाई चाहिँ आँच पुग्ने र त्रासित चाहिँ नबनाउ।
दर्शकवृन्द, देखाइरहेका छौँ यति बेला नयाँ बस पार्कमा रहेको यो खोलाको छेउमा रहेको बस्तीहरू चाहिँ यति बेला धमाधम हटाइरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ यति बेला खोलाको छेउमा रहेका संरचनाहरू चाहिँ
उता हाम्रो हाकिम साहबहरूले चाहिँ अब कुराकानी गर्नुभयो हो। न पारेको होइन, यहाँ हाम्रो हाकिमहरू हुन्छ नि त, हो तिनीहरू चाहिँ समन्वय गर्नुभयो हो।
भिक्टर बन्धु सर्कल भवन लाग्नुपर्ने ड्युटीहरू सबै लागिसकेको छ।
उतापट्टि पारी उहाँहरूसँगै हामी सँगसँगै त्यही त समन्वय गरेर त्यसमा पानीमा काम के रहेछ गर्नु होला है त।
म अहिले राउन्ड अप गर्दै मत्स्य गाउँमा छु। एउटा मत्स्य गाउँमा चाहिँ यो 1.5 बजेदेखि।
अघि त्यही भन्नुभयो। तपाईँ पत्रकार हो तपाईँ पनि?
हो। दर्शकवृन्द, देख्न सक्नुहुनेछ यति बेला नयाँ बस पार्कको पुल मुनि रहेका यी संरचनाहरू चाहिँ धमाधम यो डोजरले भत्काइरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। देख्न सक्नुहुनेछ यति बेला दुईवटा डोजरले धमाधम यी संरचनाहरू चाहिँ भत्काइराखेको अवस्था रहेको छ। आज बिहानैबाट नयाँ बस पार्क एरियामा रहेका यी सुकुम्बासी बस्तीहरू चाहिँ भत्किरहेको अवस्था रहेको छ। देख्न सक्नुहुनेछ। तपाईँलाई देखाइरहेका छौँ यति बेला धमाधम खोलाको छेउमा रहेको यी संरचनाहरू चाहिँ भत्किँदैछ। देखाइरहेका छौँ यति बेला धमाधम यी डोजरहरूले चाहिँ यहाँका संरचनाहरू भत्काउँदैछ। दर्शकवृन्द, तपाईँहरूलाई यति बेला देखाइरहेका छौँ नयाँ बस पार्कको पुल मुनि रहेका यी अवैध संरचनाहरू चाहिँ धमाधम भत्काइरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। वर्षौँबाट बालेन्द्र शाहले यहाँका संरचनाहरू हटाउन निकै प्रयास गर्नुभएको थियो। यद्यपि उहाँ प्रधानमन्त्री भइसके पश्चात यति बेला काठमाडौँभित्र रहेका अवैध संरचनाहरूलाई उहाँले केही दिन यतादेखि धमाधम भत्काउने काम गरिराख्नु भएको छ र आज भने नयाँ बस पार्कमा रहेको यी अवैध संरचनाहरू खोलाको छेउमा बसेका यी सुकुम्बासी बस्तीहरू चाहिँ भत्काइरहेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला तीनवटा डोजरले यहाँ भएका अवैध संरचनाहरू धमाधम भत्काइरहेको अवस्था रहेको छ। वर्षौँबाट सुकुम्बासीको नाममा हुकुमबासीले कब्जा जमाइराखेको यो ठाउँ आजबाट सदाको लागि सकिएको छ। देखाउन सक्छौँ तपाईँहरूलाई यति बेला एकदमै ठुला ठुला भवनहरू चाहिँ आफू सुकुम्बासी हो भन्दै उहाँहरूले बताइराख्नु भएको थियो, तर आजबाट सुकुम्बासीको नाममा हुकुमबासी गर्ने ती व्यक्तिहरूको